Welcome to back my Suraj vlog guys. आज फेरि नयाँ भिडियोको साथमा, नयाँ भिडियोको टपिकको साथमा चाहिँ फेरि पनि हजुरहरूलाई एफजेड भर्जन 2 को चाहिँ सर्भिसिङको चाहिँ हजुरहरूलाई भिडियो देखाउन लागिरहेको छु गाइस। सबैजनाले भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्दै भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है भनेर भन्न चाहन्छु। यति बेला रहेको छ एफजेड भर्जन 2 गाइस। गाडीको चाहिँ पुरा छैन, डिजिटल पनि बल्दैन, पुरा सुतेको छ गाइस है।
के भइहालेछ?
चाहिँ भर्जन 2 बाइक हो। यो गाडीको चाहिँ पुरा सर्भिसिङ, पुरा ट्याङ्की वास, फ्युल पम्प वास हैन, सबै इन्जेक्टर हुन्छ यसको चाहिँ गाइस। थ्रोटल बडीभित्र हुन्छ इन्जेक्टरहरू पुरै वास गरेको भिडियोहरू चाहिँ हजुरहरूलाई देखाउन लागिरहेको छु गाइस यति बेला। र यो डिजिटल पनि बल्दैन यति बेला गाइस। यो डिजिटलको पनि चल्ने बनाएको भिडियोहरू म हजुरहरूको माझमा देखाउन लागिरहेको छु। के भएको रहेछ गाइस है भर्जन 2 एफजेड गाइस।
के हो कान्छा गाडी सर्भिसिङ
ल गाइस, भिडियोको टपिक सुरु गरौँ गाइस। कन्टिन्यू भिडियो हेरेर साथ दिँदै गर्नुहोला, धन्यवाद। ल गाइस, अब हामी चाहिँ एफजेड भर्जन 2 को चाहिँ खोल्ने तर्खरमा छौँ गाइस। हेर्दै गर्नुहोला भिडियोलाई हेर्दै गर्नुहोला गाइस। चाहिएको छ यति बेला।
के चुहेको
यो बिछाउने चाहिँ चिप्लिन्छ कि, अनि त्यसको लागि चाहिँ अलग अलग लगाइदिन्छ क्या म।
तैँलाई आजदेखिको
अब ट्याङ्की, ल गाइस, फाइनल्ली गाइस अब ट्याङ्की ओपन हुन लागिरहेछ गाइस यति बेला।
भर्खरै छाड्नु भयो क्या।
ल गाइस, अब यो पुरै पुरै सर्भिस गर्नुपर्ने हुन्छ गाइस। यहाँनिर धेरै समस्या छ, धेरै फोहोर मैलोहरू छ। ल गाइस, यो चाहिँ पुरै डिजिटल पनि आउँदैन यति बेला गाइस। यो वेयरिङको समस्या पनि छ गाइस यो भित्र है। र मेरो भिडियो योभन्दा अगाडिको भिडियोहरू पनि यस्तै यस्तै मेकानिक के भन्नु मेन्टेनेन्स लाइनको भिडियोहरू छ गाइजहरू, हेरिदिनु होला गाइस। र त्यसमा भनेको राइडिङ भिडियोहरू पनि छन् अफरोडको गाइजहरू है। भिडियोलाई फुल वाच गर्नुहोस् गाइजहरू। र यसको यति बेला वेयरिङ समस्या पनि छ है। अब हामी पुरा भिडियो देखाउनेछौँ, भिडियोलाई स्किप नगरी हेरिदिनु होला गाइजहरू। यो चाहिँ एफजेड भर्जन 2 बाइक हो गाइस है। ल
जतै पनि कमाउने मात्रै खोज।
गाइस, थोरै रात परेको अवस्था छ रै पनि भिडियो हामीले कन्टिन्यू देखाउन लागिरहेको छौँ। अलि नजिक ल्याउँ न। यो चाहिँ एफजेड भर्जन 2 को ट्याङ्की हो। ट्याङ्की वास हुँदैछ यति बेला, एकदम सरसफाइ हुँदैछ। थोरै पुरानो भएपछि गाडीहरूको यो सर्भिस गर्नै पर्ने हुन्छ। यो फ्युल पम्प चाहिँ यति बेला हामीले खोल्न लागिरहेको छौँ गाइजहरू। भिडियो फुल वाच गर्दै गर्नुहोला गाइज, विशेष गरी अटो बाइसलसँग चाहिँ रिलेटेड मेरो च्यानल गाइजहरू। Thank you. Continue video हेर्दै गर्नुहोला, स्किप नगर्नुहोला है भिडियोहरूलाई गाइजहरू। कहिले राइडको भिडियो हुन्छ मेरो, कहिले यसरी गाडीहरू सर्भिस गर्दै गरेको भिडियोहरू हुन्छ है गाइजहरू।
बर्बादै। अब केटोले
thank you, thank you गाइजहरू। ल गाइज, यो पम्प चाहिँ हामीले फेरि खोल्नुपर्ने हुन्छ है। ल गाइस, यहाँनिर चाहिँ एकदम सफा छ है गाइस। अब हामीले यहाँनिर चाहिँ नै ट्याङ्कीको फोहोरहरू कति रहेछ चेक गरिहालौँ। ल गाइस, यो देखिन्छ देखिन्छ नि है।
ल गाइस पानी देखिन्छ है, पानी कुदिरहेछ है। ल ल ए यसरी हुन्छ है गाइजहरू है। त्यही भएर गाडीलाई त्यही भएर पेट्रोल चाहिँ छिर्न सक्दैन है। यो पम्पभरि पनि जम्मा भएको छ, यो पनि हजुरहरूलाई देखाउनेछौँ। यो पम्पमा पनि भित्रपट्टि हुन्छ, अब हामी खोलेर देखाउनेछौँ है त। ल गाइज यहाँ मुनि मुनि फोहोर छ है, यसमा पनि ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस् गाइज, यसरी हुन्छ है। देख्नुभयो नि, रियल भिडियो हेर्नुहोस् है, यसरी हुन्छ। ल ल गाइज हजुरहरूलाई अब इन्जेक्टरमा पनि हेर्नु बाँकी छ हामीले। यसरी चाहिँ गाइज हेर्नुहोस्, यसरी हुन्छ कि फोहोरहरू। यसले गर्दाखेरि पम्पबाट छिर्न पाउँदैन पेट्रोल, त्योबाट गाडी स्टार्ट बन्द हुन्छ। र गाडीको पनि अहिले यो गाडी खोल्दै गरेको पनि वेरिङ समस्या छ गाइजहरू। यो चाहिँ यसो गरेपछि यहाँनिर फोहोरहरू धेरै आउने गर्दछ। ल ओके छ। ल guys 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 guys, wash हुँदैछ है, वास। यो चाहिँ फ्युल पम्पको वासिङ हुँदैछ गाइज। यो चाहिँ मोटर हो गाइज है। यो चाहिँ भित्र कुइँ कराउने मोटर है गाइजहरू, सी सी कराउँछ, यही हो, यही मोटर है कराउने चाहिँ गाइजहरू। एफजेडको यो एफआईवाला गाडीको ट्याङ्कीमा कराउने चिज यही हो है गाइज, यही हो है। फाइनली सफा भइसकेको छ, अब सेट गर्नु मात्रै बाँकी रहेको छ गाइज। ल गाइज फाइनल्ली सेट लगभग लगभग भइसकेको छ यति बेला। ल गाइज फाइनल्ली सेट भइसकेको छ गाइज यति बेला है। थोरै पसेन, ओके पसिहाल्छ। ल गाइजहरू है, गाइजहरू यो फ्युज चाहिँ गइसकेको रहेछ है गाइजहरू। ल फ्युजको समस्या भन्ने बुझिँदैछ है। अब हामी नयाँ फ्युज ल्याउनेछौँ गाइज। यति बेला क्लियर भइसकेको छ, ओके छ। अब हामीले हाल्नेछौँ है, सेट गर्नेछौँ। आज अलिकति रात परेको अवस्था छ, तर पनि ठिकै छ, भिडियो राम्रै हुँदै होला नि त, ठिकै छ। 4K क्यामेराबाट चाहिँ मेरो भिडियो हुँदैछ है। ओके छ। ल गाइस यति बेला यहाँनिर वेरिङको पनि समस्या छ गाइस। हामीले यहाँ पहिलो नम्बर ब्याट्रीको भोल्ट हेर्छौँ, तल देखाउँ त। यति बेला मल्टिमिटरमा 12 भोल्ट नै देखाउँछ है। अब हामी वेरिङ पनि चेक गर्नेछौँ गाइजहरू। ओके छ। ल गाइस यहाँभित्र चाहिँ इन्जेक्टर हुन्छ, फ्युल इन्जेक्टर। यहाँ चाहिँ पेट्रोल चाहिँ पुरा सरर छिर्ने ठाउँ हुन्छ। यहाँनिर निकाल्ने प्रयास गर्दैछौँ गाइजहरू, अलिकति साह्रै हुन्छ यो चाहिँ। यस्तो सेन्सर हो यो, एकदम महँगो सेन्सर है,
त्यस्तो है हजुर।
एकदम महँगो हुन्छ। ओके छ ल गाइज, यिनै हुन् इन्जेक्टर। यहाँबाट चाहिँ पेट्रोल सरर सरर जान्छ। यसलाई पनि हामीले खोलेर सर्भिस गर्नुपर्ने हुन्छ है। ओके सो गाइज, भिडियो फेरि हेर्नुहोस् है, एकदम जानकारीमूलक भिडियो। सुरज भ्लग च्यानलमा सबैजनालाई welcome छ गाइजहरू। यो चाहिँ इन्जेक्टर हो, यसरी खोलेर वास गर्न सकिन्छ, यसरी गर्न सकिन्छ है। यसलाई यसरी वास गर्न सकिन्छ। हामीले चाहिँ ल यसरी निस्किन्छ क्या, देखिन्छ, छेलिन्छ होला, यसरी निस्किन्छ। यहाँ छ नि, यसरी आउँछ क्या, यो गयो नि होइन। यसरी सफा गर्नुपर्ने हुन्छ, जति भएको फोहोरहरू यहाँको वास हुन्छ है। ल इन्जेक्टर हो गाइस। गाइस वास गर्नु पर्यो नि, धुँदै वास गर्नु पर्यो। यसरी वास गरेपछि आउँदैछ फेरि। हजुरहरूको पनि फ्युल इन्जेक्टरवाला एफआईवाला गाडी छ भने, पुरा पुरानो गाडी छ भने गाइजहरू यसरी वास गराउन सक्नुहुन्छ। गाडी मजाले चल्ने गर्दछ गाइजहरू। पुरा सर्भिस यो टाइपले सर्भिस गर्नुहोस् गाइजहरू, गराउनुहोस्, मेकानिकको साथमा लैजानुहोस्। एकदम जानकारीमूलक भिडियो गाइजहरू। ल यति भए पक्कै पनि हुन्छ। यहाँभित्र चाहिँ एकदमै ट्याङ्कीको फोहोरहरू, अघि जति पनि फ्युल पम्पमा भएको फोहोरहरू, पानीहरू चाहिँ यहाँबाट पसेर, यहाँबाट यसरी पसेर यहाँबाट छिरेर यहाँ अल्झेको हुन्छ। अनि गाडीलाई स्टार्ट हुनलाई ढिलो हुन्छ, गाह्रो हुन्छ है त गाइजहरू। ओके छ, अब हामी सेट गर्नतर्फ लागिरहेछौँ गाइज। फाइनल्ली गाइज यति बेला फ्युल इन्जेक्टर पनि वास भइसकेको छ गाइज। ओके छ, ल बसिसकेको छ। ओके छ, ओके छ। अब हामी लकहरू हाल्नेछौँ। ओके छ, ओके छ। ल गाइस, अब चाहिँ हामीले थ्रोटल बडी यो कार्बोरेटरमा चाहिँ हामीले लगाउन लागिरहेछौँ गाइस। पक्कै पनि 100% गाडी अघिको अवस्था र अहिलेको अवस्थामा धेरै राम्रो सर्भिसिङको साथमा, वासिङको साथमा फ्युल इन्जेक्टर वासिङ पनि भइसकेको छ, फ्युल पम्प पनि वासिङ भइसकेको छ एफजेड भर्जन 2 को। गाइस भिडियोलाई कन्टिन्यू हेर्न नभुल्नुहोला गाइस। हजुरहरूलाई अघिको अवस्था र अहिलेको अवस्था कस्तो रहेछ, सेल्फ हान्छ हान्दैन गाइजहरू भन्ने कुराहरू एकछिनमा थाहा पाइहाल्नुहुन्छ। धेरै लङ भिडियो पनि जाँदैन गाइजहरू। हजुरहरूलाई योभन्दा अगाडि पनि NX 200 को मैले फ्युल इन्जेक्टर वास गरेको भिडियो हालिसकेको छु भने गाइज। र मेरो च्यानल सुरज भ्लग भनेर आउँदछ गाइजहरू। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you, thank you. भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला गाइजहरू। मेरो थोरै राइडिङ, अफरोडको राइडिङ भिडियोहरू पनि हाल्ने गर्दछु गाइजहरू। ओके छ गाइज, thank you छ गाइज।
गाह्रो छ अलिकति सेट गर्नु, यस्तै हो, यस्तै छ। ल guys, finally guys fuel injector पनि वास भइसकेर सेट पनि भइसकेको अवस्था छ गाइस यति बेला। र गाइस अब ट्याङ्की पनि हामीले सेट गरिहाल्यौँ गाइसहरू। ओके छ गाइस, नट बोल्टो चाहियो। ओके छ, ओके छ। अब हामी पेट्रोल लाएर हामीले चेकिङ गरिहाल्नेछौँ गाइस, गाडीले कस्तो पर्फर्मेन्स दिँदो रहेछ, कस्तो रियाक्सन दिँदो रहेछ भन्ने बारे हजुरहरूलाई रियालिटी भिडियो हेर्न पाउनुहुन्छ है। यो ट्याङ्की वास गर्दा चाहिँ पुरै खोल्नुपर्ने हुन्छ, यसरी पेट्रोलहरू पुरै निकाल्नुपर्ने हुन्छ गाइसहरू। भित्र फोहोरहरू त छैन नि, अलिअलि रहेछ, यसलाई छान्नुपर्छ है। यसलाई छानेर नै राख्नुपर्ने हुन्छ। छान्नु ठिकै छ, अहिले आधी हालौँ, एकछिनमा छान्ने खोजेर हालौँ ल। ओके छ, ओके छ। यति मात्रै हालौँ, किनभने तल मेरो अलिक फोहोर छ। यो फोहोरहरू हाल्यो भने फेरि पम्पलाई फेरि पनि जाम गरिदिन्छ क्या, च्याप्प जाम भयो भने फेरि गाडी चल्न गाह्रो पर्छ। यसरी चल्नु पर्ने हो नि त। अहिले सबै ठिक भयो नि होइन? थोरै स्टार्ट गरेर चेक गरौँ। ओके छ। ल गाइस, फाइनल्ली गाइस अब चाहिँ भइसकेको छ फाइनल्ली गाइस। डिजिटल पनि हाम्रो आइसकेको छ। ल गाइस, अब हामीले वेयरिङ पनि थोरै समस्या रहेछ, अब स्टार्ट हुने भइसकेको छ guys. FZ version 2 guys. ल गाइस, फाइनल्ली गाइस यति बेला फाइनल्ली भइसकेको छ गाइस। ल ल गाइस भइसकेको छ हामीले। ल वेयरिङको समस्या पनि रहेछ गाइसहरू, पुरानो बाइक भएपछि वेयरिङको समस्या पनि हुने गर्दछ। यहाँनिर गाइस हामीले सेल्फ मोटर पनि हामीले फेरिसकेका छौँ, एकदम भित्रको कार्बनहरू सकिसकेको रहेछ गाइस है। हामीले नयाँ सेल्फ मोटर पनि फेरेका छौँ, फाइनल्ली रिले पनि फेरेका छौँ गाइस है। यति बेला फाइनल्ली भइसकेको छ भने guys, thanks for watching guys. Full.